नेपालमा पछिल्लो 24 घण्टामा 1272 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा 606 जना संक्रमित थपिए, तीमध्ये 359 पुरुष र 247 महिला। 24 घण्टाको अवधिमा थप 1575 जना संक्रमण मुक्त, कोरोना मुक्त हुनेको संख्या 2,21,847 पुग्यो। पछिल्लो 24 घण्टामा थप 16 जनाको कोरोना भाइरस संक्रमणका कारण मृत्यु। प्रयोग गरिएको मास्कको व्यवस्थापन सही ढङ्गले हुन नसक्दा भविष्यमा ठूलै समस्या आउन सक्ने भन्दै पर्यावरणविदहरू चिन्तित। प्लास्टिक जस्तै पदार्थले बनेको मेडिकल मास्क कुहिन 100 वर्षसम्म लाग्ने भएकाले भयावह आउन सक्ने वातावरणविदको भनाई। सत्तारूढ नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधवकुमार नेपाल पक्षका विद्यार्थीहरूले गरे काठमाडौँमा भेला। विद्यार्थीहरूको भेलालाई नेकपाका स्थायी कमिटी सदस्य र केन्द्रीय नेताहरूले गरे सम्बोधन। पार्टी अध्यक्ष केपी ओली बहुमतबाट भाग्न नमिल्ने स्थायी कमिटी सदस्य अष्टलक्ष्मी शाक्यको भनाई। नेतृत्वको कारण आम नागरिकमा पार्टीप्रतिको धारणा नकारात्मक बनेको भेलामा सहभागीहरूको भनाई। सत्तारूढ नेकपाभित्रको विवादमा सहमति खोज्नका लागि नेताहरूले अनौपचारिक छलफललाई तीव्रता दिँदै। सचिवालय सदस्य ईश्वर पोखरेलले आज बिहान अध्यक्ष पुष्पकमल दाहालसँग कुमलटारमा भेट गरे। यसअघिको राजनीतिक प्रतिवेदन फिर्ता लिन दाहाललाई प्रस्ताव। प्रतिवेदन फिर्ता नहुने भन्दै पार्टीको औपचारिक संयन्त्रमा त्यसबारे छलफल गरेर नै निकास निकाल्नुपर्ने दाहालको अडान। देशले गम्भीर सङ्कटको सामना गर्न परिरहेको सहरी विकास मन्त्री कृष्णगोपाल श्रेष्ठको भनाई। सरकार फेर्ने र नेतृत्व फेर्ने कुरा चुनाव र महाधिवेशनले मात्र सक्ने टिप्पणी। पार्टीभित्र देखिएको सङ्कटलाई सबैले मिलेर साथ नदिए देश ठूलो दुर्घटनामा जान सक्ने भएकाले एक हुनुको विकल्प नभएको जिकिर। कोरोना भाइरस विरुद्धको खोप विश्वकै सार्वजनिक पहुँचमा हुनुपर्ने प्रधानमन्त्री केपी ओलीको जोड। संयुक्त राष्ट्रसङ्घको विशेष महासभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले खोप नाफामूलक नभई सबै देश र नागरिकको पहुँचमा पुग्ने गरी हुनुपर्ने गरे उल्लेख। क्षणिक राजनीतिक स्वार्थका आधारमा सिर्जना गरिने जातीय र सांस्कृतिक नामका अन्तर्विरोधले देशको विकास र एकतामा आघात पर्ने प्रधानमन्त्री ओलीको भनाई। खोकनाको जग्गा विवाद मिलाउन राष्ट्रिय योजना आयोग, अर्थ, भौतिक पूर्वाधार तथा यातायात र रक्षा मन्त्रालय तथा नेपाली सेनालाई समन्वयात्मक पहल गर्न प्रधानमन्त्रीको निर्देशन। गृह मन्त्रालयले मातहतका निकायका काम कारबाहीको अनुगमनलाई तीव्रता दिने। मन्त्रालयले साथै प्रदेशको अनुगमनका लागि सहसचिवको नेतृत्वमा छुट्टा छुट्टै अनुगमन टोली गठन। विकास र समृद्धिको लक्ष्य प्राप्तिका लागि शान्ति सुरक्षाको प्रत्याभूति अनिवार्य शर्त रहेकाले स्वयंरूप योजना बनाउन गृहमन्त्री थापाको निर्देशन। सत्तारूढ नेकपाका सांसद भीम रावलले संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको शुक्रबारको बैठकमा गोयलले प्रधानमन्त्रीसँग भेटको विषयबारे संसद, नेकपा र जनतालाई जानकारी नभएको भन्दै जनाए आपत्ति। सांसद प्रकाशमान सिंहले भारतसँग मात्र नभई चीनसँगको सीमा विवाद समाधानका लागि गराए ध्यानाकर्षण। वैदेशिक रोजगार विभागद्वारा शुक्रबार 3वटा म्यानपावर कम्पनीमा छापा, भिजिट भिसामा श्रमिक पठाउन लागेको सूचना आएपछि छापा मारेर कागज नियन्त्रणमा लिए। विभागद्वारा Sky of the World, Empower Human Resource र सुर्खेत ओभरसिज प्रणालीमा छापा, जवाबसहित कार्यालयमा उपस्थित हुने गरी पत्र काट्यो। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले मङ्सिर 29 गते सबै जिल्लामा विरोध प्रदर्शन गर्ने। सभापति शेरबहादुर देउवा निवास बुढानीकण्ठमा शुक्रबार बसेको बैठकले सरकारको दमनकारी गतिविधि र बढ्दो भ्रष्टाचारको विरुद्धमा 77वटै जिल्लामा विरोध प्रदर्शन गर्ने। किसानका उत्पादनको बजार सुनिश्चितता सरकारले गर्ने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालको भनाई। किसानले लगानी उठाउन गाह्रो भएकोले बिचौलियालाई हटाउँदै किसान बजार र उपभोक्ताको दूरी कम गर्ने अभियान सुरु भइसकेको मन्त्री अर्यालको भनाई। अर्थमन्त्री विष्णु पौडेलले समाजसेवी सपना मगरलाई भेटेर दिए बधाई। बेवारिसे व्यक्तिहरू र बेवारिसे सकको व्यवस्थापनमा सरकारको सहयोगको राखिन अपेक्षा।
अर्थमन्त्री पौडेलले बेवारिसे शव व्यवस्थापनमा सरकारले सहयोग गर्ने गरे प्रतिबद्धता। मगरको कामको प्रशंसा देश बाहिर पनि फैलिँदै। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले तयार पारेको प्रतिवेदन सरकारले सार्वजनिक नगरेपछि आयोगका सदस्यहरूले शुक्रबार आफै सार्वजनिक गरे। उच्च शिक्षामा राजनीतिकरण हुने अवस्थालाई अन्त्य गर्नुपर्ने, प्रधानमन्त्री तथा शिक्षामन्त्री पदाधिकारी हुने प्रणालीको अन्त्य हुनुपर्ने विषय पनि प्रतिवेदनमा उल्लेख। पार्टीको विवादमा राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियताको जनता समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको आलोचना। शक्तिशाली र सक्रिय राष्ट्रपति चाहिएको हो भने संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जान नेता भट्टराईको आग्रह। राष्ट्रिय प्रजातन्त्र पार्टी मकवानपुरद्वारा राजसंस्था र हिन्दू राष्ट्रको माग गर्दै शुक्रबार हेटौडामा मोटरसाइकल र्याली आयोजना। हिन्दू राष्ट्र र राज संस्थासँगै भ्रष्टाचार बेरोजगारी विरुद्धमा अब हुने राष्ट्रवादी आन्दोलनको नेतृत्व राप्रपाले गर्ने राप्रपा अध्यक्ष कमल थापाको भनाइ। भक्तजनहरूको असुविधालाई मध्यनजर गरी स्वास्थ्य मापदण्डको पालना गर्दै धरानमा रहेका मठ मन्दिरहरू खुल्ला गरियो। धरानका पिण्डेश्वर बुढासुब्बा दन्तकाली मन्दिर स्वास्थ्य मापदण्ड अनुसार खुला गरिए। बिस्तारै व्यवस्थित गर्दै लाने मन्दिर व्यवस्थापन समितिको भनाइ। परम्परागत खेतीबाट भन्दा रुख खेतीबाट बढी आम्दानी हुने भन्दै बाँकेका किसानहरू कृषि वनतर्फ आकर्षित। सरकारले पछिल्लो समय 23 प्रजातिका काठजन्य रुखहरू बिना झन्झट बिक्री वितरण गर्न खुकुलो पारेसँगै बाँकेका किसानहरू रुख खेतीतर्फ आकर्षित भए। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु रावतको फेसबुक पेज भयो ह्याक, प्रोफाइल र कभर पिक्चर परिवर्तन भएको पाइयो। पेज ह्याक भएको विषयमा अनुसन्धान भइरहेको सचिवालयको भनाई। ह्याकरले पेजमा मुख्यमन्त्रीको फोटो हटाएर युवतीको फोटो राखे। उदयपुरको कटारीमा रहेको सिमेन्ट कारखानाको चुनढुङ्गामा अज्ञात समूहद्वारा बम विस्फोट। गैराती 6-7 जनाको समूहमा आएका मानिसले गराएको विस्फोटबाट 4वटा स्काभेटर र एउटा मोटरसाइकलमा क्षति पुग्यो। अस्पतालबाट फरार बलात्कार र हत्या आरोपित बझाङका राजेन्द्र बोहरा प्रहरीद्वारा पक्राउ। वीरगञ्ज महानगरपालिका 8 गहवा सूर्य मन्दिरको जग्गा खरिद गरी घर बनाउने विषयमा तनाव उत्पन्न। जग्गा विवादका विषयमा प्रहरी र महानगर बीच तालमेल नमिल्दा गहवा शुक्रबार दिनभर तनावग्रस्त। झापामा बिना उपकरण सवारी जाँचपास गरेको पाइयो। आँखाले हेरेको भरमा सवारी जाँचपास गर्दै प्राविधिक। सरकारले उपकरणको व्यवस्था गर्न सके काम गर्न सहज हुने कार्यालयको भनाई। स्वर सम्राट नारायण गोपालको 30औं स्मृति दिवस आज। नारायण गोपाल सङ्गीत कोषले सीमित मानिसको सहभागितामा कार्यक्रम आयोजना गर्यो। दक्षिण धादिङको गजुरी गाउँपालिका वडा नम्बर 8 को सल्ले बतासेमा सडक पुग्दा स्थानीय हर्षित। लामो समयदेखि विकासको पर्खाइमा रहेको सल्ले बतासे गाउँमा ग्रामीण मोटर बाटो पुगेपछि दैनिकी सहज बन्दै। बर्दियाको गुलरिया नगरपालिकामा सडक निर्माणका लागि मापदण्ड मिचेर बनाइएका घर टहरा भत्काउन थालियो। गुलरिया नगरपालिका 5 बालापुरमा रहेको घर बल प्रयोग गरेर भत्काइएपछि 3 वर्षदेखि अवरोध रहेको सडक निर्माण कार्य अघि बढ्यो। नेपाल टेलिकमको नेटवर्कले काम नगर्दा हुम्लाका बासिन्दा सञ्चार सम्पर्कबाट वञ्चित। जिल्लाका विभिन्न स्थानमा 9वटा टावर निर्माण गरिएको भए पनि मोबाइल नेटवर्कले राम्रोसँग काम नगर्दा समस्या। समस्या समाधानका लागि पहल गर्ने प्रमुख जिल्ला अधिकारीको आश्वासन। 3 दिनभित्र समस्या समाधान नभए आन्दोलन गर्ने स्थानीयको चेतावनी। सीता एयरले हुम्लाबाट नेपालगञ्ज र सुर्खेत जाने यात्रुहरूको हवाई भाडा घटायो। भाडा अब 5500 र 5000 कायम। सीता एयरले हाल हुम्लाबाट दैनिक 8वटासम्म उडान गर्दै हुम्लामा समिट र तारा एयरका जहाजले पनि उडान भर्ने। नेपालमै पहिलो पटक बाँकेको गनापुरमा कडकनाथ कुखुरा पालन थालियो। कुखुरा पालनबाट धेरै आम्दानी लिन सकिने।
कडकनाथ कुखुरा राजधानी काठमाडौँदेखि देशका विभिन्न जिल्लाबाट समेत माग बढ्दै। पर्वतको कुस्मा नगरपालिकाद्वारा अपाङ्गता भएकाहरूलाई व्हीलचेयर र बैशाखी लगायतका सहायता सामग्री वितरण। समाजमा अझै पनि फरक क्षमता भएका व्यक्तिलाई हेर्ने दृष्टिकोणमा परिवर्तन नआउनु दुखद भएको सरकारवालाको भनाई। मोरङको रङ्गेली नगरपालिकाद्वारा 66 जना छात्र छात्रालाई स्वेटर वितरण। अपाङ्गता भएकाहरूका लागि नगरले निरन्तर सहयोग गर्ने दियो आश्वासन।